नेपाली राजनीतिमा ज्ञानेन्द्र शाहीको नाम नसुन्ने कमै होलान्। दशकौंदेखि जरा गाडेर बसेका स्थापित राजनैतिक दलहरू समेत तर्किन्छन्। सडकको धुलो र प्रहरीको लाठीबाट सुरु भएको उहाँको यात्रा देशको सर्वोच्च जनप्रतिनिधि संस्था संसदसम्म पुग्यो। तर यो यात्रा जति रोचक छ त्यति नै चुनौतीपूर्ण र विवादित पनि। हिजो भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा सडकमा भ्रष्टाचारीलाई छोड्दिन भन्दै गर्जिने ज्ञानेन्द्र शाही आज राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ताका रूपमा राज संस्थाको पुनरोदयलाई आफ्नो राजनैतिक जीवनको मूल मन्त्र बनाएर देश दौडामा हुनुहुन्छ। जुम्लाको भूगोलबाट उदाएको एउटा विद्रोही स्वर आज काठमाडौँको सत्ता गलियारामा वैकल्पिक शक्तिको एउटा बलियो खम्बा बन्ने प्रयत्नशील रहेको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगको उहाँको भेटले राजनैतिक वृत्तमा समेत चर्चा पाएको थियो। एकातिर राजा फर्काउने राप्रपाको एजेन्डा, अर्कोतिर गणतन्त्रकै जगमा उभिएर सिस्टम सुधारको पक्षमा लागेका स्वतन्त्र मेयर बालेन शाह। यी दुई विपरीत ध्रुवका पात्रहरू बीचको सामिप्यता र शाहीले दिएको वैकल्पिक शक्तिहरू मिलेर जानुपर्ने सुझाव केवल एउटा राजनैतिक शिष्टाचार मात्रै थियो कि आगामी निर्वाचनका लागि कुनै नयाँ गठबन्धनको पूर्व सन्ध्या? नेपाली कंग्रेस, नेकपा एमाले र विशेष गरी पुष्पकमल दाहाल प्रचण्डलाई बिना अर्थको मुद्दा थोपारेको आरोप लगाउँदै संसदमा खरो रूपमा उत्रिने शाहीको छवि एक आक्रामक वक्ताका रूपमा स्थापित रहेको छ। सांसद शाहीका सामु अहिले अनेकौं प्रश्नहरू समेत तेर्सिएका छन्। के राजसंस्थाको एजेन्डा बोकेर बालेन शाह र रवि लामिछाने जस्ता नयाँ शक्तिहरूसँग सहकार्य सम्भव छ? कि ज्ञानेन्द्र शाहीले परिकल्पना गरेको वैकल्पिक शक्तिमा राजतन्त्र एउटा अनिवार्य शर्त हो? आज हामी ज्ञानेन्द्र शाहीसँग यिनै विषयमा डायलग गर्दैछौँ। स्वागत छ ज्ञानेन्द्र शाहीजीहरूलाई द डायलगमा।
हस्, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा रवि, बालेन र कुलमान एक ठाउँमा आए। यहाँको पनि बालेनजीसँगको साक्षात्कार निकै चर्चित बन्यो पछिल्लो समय नेपाली सञ्चार माध्यममा। के के खालको कुराकानी भएको थियो, के खालका बहसहरू भए, त्यो पैरवी भए त्यो बिचमा?
होइन, यो सब मिलेर जाने हो, वैकल्पिक शक्ति एकजुट बन्नुहोस्। यो संसदीय व्यवस्था हो, यो मेयर जस्तो हुँदैन। एकजनाले जितेर शासन गर्न सकिँदैन नि त। यहाँ त 275 मध्ये 138 ल्याउनु पर्यो, 38 पनि पार्टी फुट्छ फेरि, आफ्नै पार्टी पनि फुटेर टुक्रा टुक्रा हुने इतिहास छ। किनभने यो संसदीय व्यवस्थामा कस्तो छ भने 138 जसले पुर्यायो उही प्रधानमन्त्री हुने हो। अब भोलि बालेन शाहलाई प्रधानमन्त्री रूपमा अगाडि बढाउला नि, तर त्यहीँभित्रको अर्को कोही मान्छेलाई काङ्ग्रेस एमाले च्यापेर तँलाई प्रधानमन्त्री बनाइदिन्छु भनेर अफर गरिदिएपछि त्यो पार्टी पनि फुट्दैन भन्ने केही ग्यारेन्टी हुँदैन। हो, यस्ता कुराहरू हुन्छन् संसदीय व्यवस्थामा। मेयर साहब अलि होसियारका साथ होइन, त्यसलाई चाहिँ मजबुतका साथ आफूले कदम चाल्नुपर्ने हुन्छ। किनकि तपाईँ मेयर हुनुहुन्छ, म अलरेडी सांसद भइसकेका मान्छे हो। तपाईँ सांसद हुनका लागि यो तयारी गर्दै हुनुहुन्छ, हामी त भइसकेका हो। अब भलै भए पनि 2-2.5 वर्ष त संसदीय अभ्यास गरे हो नि त। त्यो संसदीय अभ्यास भोलि तपाईँ संसदीय अभ्यास गर्न तपाईँ जाँदै हुनुहुन्छ, हामी गएर फर्किसकेका हो होइन। त्यो भए हुनाले यो कुरा चाहिँ अब अहिलेको युवा पुस्ताहरूले यो कूटनीतिक चाललाई चाहिँ अलिकति बुझ्नुपर्छ, राम्रोसँग गर्नुहोस्, वैकल्पिक शक्ति बलियो भनेर जानुहोस्। र भोलि देशलाई गर्नुपर्ने काम के के हो नि त? प्रदेश संरचना पालेर देश बन्छ त। चाहे बालेन आउन्, चाहे रवि आउन्, चाहे कुलमान आउन्, चाहे म ज्ञानेन्द्र शाही नै किन नआउँ, छातीमा हात राखेर भनौँ न आज कसैको व्यक्तिगत तपाईँको चरित्रमा नगएर छातीमा हात राखेर भनौँ त, यति सानो देशमा 7वटा प्रदेश छन्। त्यो प्रदेश नामका मात्र होइनन्, खर्चका पनि हुन्। एक वर्षमा 4 खरब रुपैयाँ, यो 2074 सालदेखि अहिलेसम्म जाँदा 18 खरब 60 अरब पैसा बाँसिएछ प्रदेश संरचनाका नाममा। यो त जनताको करबाट उठाएको पैसा र विदेशीसँग ऋण ल्याएको पैसा हो नि। यसलाई खारेज नगर्ने हो भने भोलि यो देशको प्रधानमन्त्री स्वयं भगवान श्रीकृष्ण आएर बस्नुभयो भने पनि देश विकास हुनेवाला छैन।
यो बाहेकको अरू कुनै एजेन्डाका विषयमा छलफल भयो?
अरू त पहिलो कुरा वैकल्पिक शक्ति मिलेर जानुहोस् भन्ने कुरा हो। अब नभएको कुरो यहाँ मैले गर्नु हुँदैन।
तपाईँका आफ्ना एजेन्डाहरू छन्, उहाँहरूका आफ्ना एजेन्डाहरू छन्, त्यो विषयमा केही कुरा भयो?
अब म चाहिँ त्यो उनका एजेन्डा के, उहाँहरूको
पार्टीको तर्फबाट तपाईँ त्यहाँ उपस्थित हुनुभएको थियो कि वा आफ्नो व्यक्तिगत तर्फबाट उपस्थित?
एजेन्डै थिएन नि, कहाँ एजेन्डा थियो त? राष्ट्रसभा प्रवेश गरेपछि बल्ल एजेन्डा भयो नि होइन। स्वतन्त्र सांसदमा के एजेन्डा थियो र?
राप्रपासँग मिल्नुपर्छ भन्ने खालको कति कुराकानी केही पनि भएन त्यस्तो?
अनि अहिलेसम्म भएको छैन। अब त्यो भोलि चुनावी गठबन्धन चाहिँ सकभर वैकल्पिक शक्तिहरू मिलेर जानुपर्छ भन्ने हाम्रो धारणा छ। अब फेरि मिलेर गएन भने के हुन्छ भने चाहिँ अहिले भन्दाखेरि के लाग्ला भने मान्छेलाई अचम्म लाग्ला। यो संसदीय चुनाव भनेको कल ब्रेक जस्तै हो,
तासको कलब्रेक
ठ्याक्क त्यस्तै हो। कस्तो भने जितेर मात्रै हुँदैन कि अर्कालाई हराउन सक्नुपर्छ क्या यसमा।
हो।
अब जस्तो काठमाडौँ क्षेत्र नम्बर 1 मा हेरौँ न हामी, रविन्द्र मिश्रजीको 7,000 भोट आयो। अब हाम्रो रासपाका हाम्रो पुकार बमको 4,000 भोट आयो।
आयो।
तर रविन्द्र मिश्रले चुनाव हारे 120 भोटले। ल त्यतिखेर रासपा र राप्रपा मिलेर गएको भए, त्यो बुद्धि बेलैमा त्यतिखेर फिरेको भए हामीले अघिल्लो वर्ष नै यो अहिले जेनजी आन्दोलनै हुँदैन थियो।
बहुमतले।
हामीले अघिल्लो वर्ष नै हामीले 50-60 सिट जित्थ्यौँ। अघिल्लो वर्ष नै 50-60 सिट जित्ने बित्तिकै अनि यिनीहरू त पछाडि हालिन्थे। हो, यो संसदीय व्यवस्था त्यस्तो हुन्छ। र फेरि संसदीय व्यवस्थामा को मान्छे पपुलर भनेर हुँदैन, त्यहाँ ग्राउन्डमा चाहिँ ऊ कति पपुलर छ भन्ने भ्यालिडिटी राख्छ फेरि। किनभने ज्ञानेन्द्र शाही पपुलर म भएँ भने मैले जित्ने त जम्मा एउटा निर्वाचन क्षेत्रमा हो नि। जस्तो इलाममा ज्ञानेन्द्र शाही गएर जित्न सक्दैन क्या, त्यहीँ इलामको मान्छे चाहिन्छ कि। त्यो चाहिँ अहिलेका यी नयाँ वैकल्पिकमा चाहिँ करिब करिब यो शून्य बराबर छ यिनीहरूसँग।
जस्तो यहाँले वैकल्पिक भन्न खोज्नु भएको छ, राप्रपा पनि वैकल्पिक शक्तिकै रूपमा छ अहिले, होइन?
हो, हामी सब मिलेर जानुपर्छ।
तपाईँहरू बिचको एजेन्डा मिल्न सक्छ? सहकार्यका लागि त केही न केही त मिल्नु पर्ला नि, पर्दैन?
होइन
गणतन्त्रवादी र राजावादी भन्ने छ यहाँ।
मिलाउनुपर्छ। अहिले पनि के छ भने हो भोट आउला, उहाँहरू प्रधानमन्त्री बन्नुहोला, तर यो 5 वर्षपछि उहाँलाई थाहा हुन्छ। अब यही हिसाबले देश अगाडि बढ्यो, प्रदेश पालेर नेपालको संविधानको धारा 284 मानेर, धारा 153 मानेर यही संविधान हुबहु जस्ताको तस्तै ठिक हो भनेर गइयो भने प्रधानमन्त्री भइहाला, मन्त्री भइहाला, सांसद भइहाला, तर देश उँभो गति लाग्नुको सट्टा उँधो गति लाग्छ, हेर्दै गर्नुहोला।
वैकल्पिक शक्तिको सहकार्य भन्दै गर्दा बालेनलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारिसकेका छ राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यही मुद्दामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी सँगै सहकार्य गर्न तयार छ बालेनलाई अगाडि सारेर? त्यसो भए
अनि यसो हो, अब चुनावी गठबन्धन गरेपछि त सार्नु पर्यो। अब चुनावी गठबन्धन गरेनन् भने त विचार गर्नुपर्छ। फेरि अर्को कुरा के हो भने नेपालमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँले सार्यो भन्नुहुन्छ, आधिकारिक निर्णय त गरेका छैन नि पार्टीले,
उहाँहरूको एक किसिमको एग्रिमेन्ट भएको छ, 7वटा बुँदाको एग्रिमेन्ट।
एग्रिमेन्ट मात्रै। त्यो राजनीतिक एग्रिमेन्ट त यस्तो कति हुन्छ कति हुन्छ, प्रचण्ड र केपी ओलीले कति गरे कति गरेन, यही रवि लामिछानेजीले पनि कतिपटक गर्नुभयो एग्रिमेन्ट, कतिपटक गर्नु भएन। अब अहिले कुरै खोल्ने हो भने शेरबहादुर देउवाले मलाई प्रधानमन्त्री बना भनेर उहाँले चाहिँ एग्रिमेन्ट गरे होइन त। त्यहाँबाट निस्केर तपाईँको संसद भवन पुग्दाखेरि बाटोमा हिँड्दा हिँड्दै प्रधानमन्त्री बनाइदियो भनेर उहाँले एग्रिमेन्ट तोडे होइन त रविजीले।
त्यो एग्रिमेन्टको पनि कुनै तुक छैन त्यसो भए बालेनलाई प्रधानमन्त्री सारेको एग्रिमेन्टको।
त्यो कुन दिन तुक हुन्छ भने जुन दिन संसदीय दलको बैठक बस्छ, त्यो संसदीय दलको जुन दिन चुनाव हुन्छ, चुनाव भएर संसदहरू जितेर आउँछन्, अनि 50% सांसदले चाहिँ बालेनजीलाई प्रधानमन्त्रीको उम्मेदवार हो हाम्रो भनेर सभामुख कहाँ गएर लिखित सम्झौताका साथ बुझाएका दिनमा मात्रै हो उहाँ उम्मेदवार।
यसो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेर निर्वाचनमा जान सक्छ?
अहिले सार्नुपर्ने आवश्यकतै छैन। यो संसदीय व्यवस्थामा प्रधानमन्त्री कसैलाई सार्नुपर्ने म चाहिँ तुक देख्दिनँ। यो प्रत्यक्ष निर्वाचित कार्यकारी भइदिए भए त्यो आवश्यकता हो, नत्र भने प्रचण्डको भित्ते राष्ट्रपति जस्तो हुन्छ नि त। 64 सालमा प्रचण्डलाई राष्ट्रपति भनेर अगाडि बढाएको होइन त, सबभन्दा बढी सिट त माओवादीकै आएको होइन त, भयो त प्रचण्ड राष्ट्रपति भए। नामै नसुनेका डाक्टर रामवरण यादव राष्ट्रपति भइदिए।
राम्रो।
यो संसदीय व्यवस्था
भनेपछि अहिले चाहिँ जुन
भन्दा कसैलाई अहिले तितो लाग्ला सुन्ने मान्छेलाई, तल फेसबुकमा कमेन्टमा ए ज्ञानेन्द्र शाही त फटा भनेर कसैले बोल्ला, तर यथार्थ यही हो।
रवि, बालेन र कुलमानको जुन एक किसिमको सहमति भएको छ, त्यसमा अहिले जे जे किसिमका चाहिँ सहमति सहकार्य भए ती भोलिसम्म लागू नहुन सक्छन्।
यो अरू अरू
त्यसो भए
यो मैले भन्ने कुरा होइन, यो उनीहरूलाई सोध्नु, मनिष झालाई ल्याउनु यहाँनिर राखेर अनि मनिष झालाई सोध्नु, उहाँलाई यहीँ यही टेबलमा राखेर उहाँलाई नै सोध्नुहोस्, किनभने उहाँहरूको आन्तरिक कुरा के हो अब मैले यहाँ बोलिदिने कुरा हुँदैन।
कुरा भएको छ, आउनुहुन्छ उहाँ। त्यसो भए अब यसलाई टुङ्ग्यौँ। तपाईँ र बालेन शाहको भेट भनेको त्यस्तो कुनै अर्को एजेन्डामा भेट थिएन, व्यक्तिगत रूपमा तपाईँ जानुभयो, सुझाव दिनुभयो, फर्किनु
म गएको होइन, उनीहरूले बोलाएको हो। म आफै हजुर बालेनजी कहाँ छन् भनेर गएको होइन नि त, उहाँहरूले बोलाउनु भएको थियो, म गइदिएँ, त्यति हो।
बोलाएको हो तपाईँले। एजेन्डा त प्रस्तुत गर्नुभयो होला नि आफ्ना, यो ढङ्गले जाउँ, अब राज संस्थाको आवश्यकता खड्कियो यो मुलुकमा भन्नुभयो होला नि तपाईँले।
होइन म होइन अब यसो के, अब तपाईँले अब सत्य कुरा गर्नुपर्छ। हेर्नुहोस्, यहाँ टिभीको अगाडि आउँदा जेमा लाग्यो त्यही बोल्नु हुँदैन।
प्लिज।
हाम्रो खासै कुरा भनेको वैकल्पिक शक्ति निर्माण गर्नुहोस्। यो 2046 सालदेखि अहिलेसम्म यिनीहरूले पटक पटक देशलाई लुटे, एउटा शक्ति निर्माण गर्नुहोस् है भन्ने मात्रै छलफल भयो। त्यो एजेन्डाको विषयवस्तुमा चाहिँ अब के के भएको छ त्यो दोस्रो चरणको कुरा हो, त्यसपछि कुरा गरौँला।
ठिक छ। यसपाला निर्वाचन लड्नुहुन्छ
किन नलड्ने, किन नलड्ने त?
जुम्लाबाटै?
मैले के गरेको, भ्रष्टाचार गरेको छैन, चोरेको छैन, लुटेको छैन। अब जुम्लाको सांसद भएर आइसके पछाडि जुम्लीको आवाजलाई बुलन्द बनाएको छु, हो कि नै? ल भन्नु न।
आज जुम्ला कहाँ हो भन्दाखेरि संसारभरिको मान्छेले चिन्ने बनाइएको छ। अब बाटोघाटो 2.5 वर्षमा कति सकियो त्यति गरियो। अब अहिले तपाईँले जुम्लाको सदरमुकामदेखि नागमासम्म जानु भने काठमाडौँभन्दा राम्रो सडक पाउनुहुन्छ तपाईँले नागमासम्म।
खलङ्गादेखि उता।
सिजाको सडक अबको 2-4 दिनमा बहुवर्षीय ठेक्कामा हाल्दैछौँ। त्यो हाल्ने बित्तिकै जुम्लाको इतिहास बदलियो, किनकि अब त्यो 1 अर्ब जति पैसा जान्छ त्यो भयो। अनि 13 अरब पैसा पहिलोपल्ट जुम्ला गयो।
तपाईँ सांसद भइसके पछाडि
ल अन्त अहिले 33 केबीको लाइन, 132 केबीको लाइनको हाम्रो पावर स्टेसनै बन्दैछ नि जुम्लामा, उमगाडा भन्ने ठाउँमा। अब त्यो 13 अरब पैसा भनेको सामान्य होइन नि,
तपाईँलाई अलिक कति चुनौती छ भन्छ नि।
होइन त्यो हो। अनि त्यसपछि अब गाउँ गाउँमा अहिले बिजुलीहरूका पोलहरू हामी सुरु गर्दैछौँ, गाउँमा लगेर गरिसक्यौँ। अझै 2.5 वर्ष, 2 वर्ष, 5 वर्ष अब ठेकेदारको त म्याद हुन्छ नि त, उनीहरूले अब हालिरहेको छैन, अब कहीँ पुर्याएको छैन, कहीँ कारवाही गर्नुपर्ने छ। जति सकिन्छ त्यति गरेका छौँ। अब आफ्नो भ्याउले, आफ्नो हिम्मतले जति सकियो त्यति गरियो। अब के थियो त, म अरूको जस्तो 7 वर्ष सांसद भएको होइन, 11 वर्ष सांसद भयो कोही साथीहरू।
जुम्ला।
जस्तो देवीलाल थापा कति वर्ष सांसद हुनुभयो भन्नु त? 2056 सालदेखि बिचमा त्यही 1-1.5 15 महिना हुनु भएन होला, फेरि 64मा भइहाल्नुभयो
देवीलाल थापा।
देवीलाल थापा। अब हाम्रो नरेश भण्डारीकै कुरा उहाँ 7 वर्ष सांसद हुनुभयो। हामीले त 2.5 वर्ष पनि काम गर्न पाएनौँ भने
फेरि उम्मेदवार बन्दै हुनुहुन्छ अरे नरेश भण्डारीजी।
ठिक छ त, के भयो त, राम्रै छ त, आउनुहोस् दाजुभाइ बसौँ। तपाईँलाई जनताले पत्याउँछन्, तपाईँ आउने हो, मैले पत्याएँ मैले आउने हो। अब त्यहाँका दाजुभाइले जे गर्छन् त्यही गर्ने। फेरि अब राष्ट्रिय राजनीतिमा यहाँ आइसकेपछि यो चाहिँ के हो भने सङ्घको कुरा हो। यो सङ्घको कुरामा राष्ट्रिय राजनीतिमा तपाईँले चिन्नुहुन्छ, नेपालको काठमाडौँकै मान्छे चिन्छ उहाँलाई, इलामको मान्छे चिन्छ, अमेरिका बसेको नेपालीले चिन्छ र चिन्दैन नि उहाँलाई त, होइन चिन्दैन नि।
नरेश भण्डारीलाई।
सोध्नु न कहीँ काठमाडौँमा यसो गएर। यहाँ यो राष्ट्रिय राजनीतिमा चाहिँ के हो भने उहाँ परदेशमा ठिक हो, किन मुख्यमन्त्री बन्न सक्नुहुन्छ
त्यसमा तपाईँको पनि साथ रहन्छ यदि होइन
होइन, मेरो त चुनावमा सहयोगै गर्छौँ त्यस्तो भयो भने।
परदेशमा जानुभयो भने।
मुख्यमन्त्री बन्न किनभने उहाँ पहिलोपल्ट पनि कानुन मन्त्री बन्नुभयो, मुख्यमन्त्री बन्न उहाँलाई राम्रो छ। सङ्घमा आउनु के हुनु त, उही त्यही पहिलाको जस्तै हुने हो, उहाँ पहिला पनि सांसद भएकै हो त।
फेरि अर्को चर्चा छ त्यहाँ, तपाईँलाई भाइ भन्नुहुन्छ विकास शाहीजी पनि म पनि लड्छु है यसपाला भन्नुहुन्थ्यो अस्ति
ठिकै छ त, आयो भयो त के भयो त, सबैजना आउनुहोस्, सबै आउनुहोस् न त, के छ त जनताले,
निर्वाचन। रासोपाबाट के विनिता कठायत अनि माओवादी नेपाली कम्युनिस्ट पार्टीबाट के लामो होइन, निकै ठुलो रोचक प्रतिस्पर्धा हुने देखिन्छ।
ठिकै छ होइन, आउनु सबै राजनीतिक प्रक्रियामा सबै आउनुपर्छ, बस्नुपर्छ होइन। अब चुनावै जित्नुपर्छ भन्ने पनि त के छ र, केही छ? अब म पहिलोपल्ट चुनाव जित्छु भनेर गएको र
विश्वास थिएन।
थियो, विश्वासै थिएन नि। 500 भोट छैन अनि चुनाव जितिन्छ भन्ने विश्वास हुन्छ? दाजुभाइले पत्याइदिनु भयो। अब पनि चुनावै जित्नुपर्छ भन्ने छैन, तर आफूले आफ्नो ठाउँका लागि काम गर्ने हो। सांसदको काम भनेको विकास निर्माणभन्दा पनि आवाजलाई बुलन्द गर्ने हो। तर विकास निर्माणसँग हामी त जोडियौँ नि,
कुन पार्टीका कति भोट छन् भन्ने कुराले चाहिँ खासै मान्य नराख्दो रहेछ होइन, ठाउँको लागि, क्षेत्रको लागि, गाउँको लागि चाहिँ।
त्यसको महत्त्व राख्दैन। जस्तो आज जुम्लाको स्याउ आज ब्रान्ड बन्यो नि, खै जुम्लामा स्याउ त अहिले पनि उत्पादन, हिजो नरेशजी हुँदाखेरि पनि जुम्लामा स्याउ उत्पादन हुन्थ्यो त भए, उहाँ सांसद 64 नै हुनुभयो भने त त्यतिखेर पनि त स्याउ उत्पादन हुन्थ्यो त जुम्ला। पहिलोपटक ज्ञानेन्द्र शाही गएर उत्पादन त भएको होइन।
तर तपाईँलाई धेरैले भन्छन् राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक चाहिँ अहिले आफूलाई वैकल्पिक भन्ने शक्तिहरूमा यदि ज्ञानेन्द्र शाही हुनुहुन्थ्यो भने तपाईँको धेरै ठुलो अवसर थियो, त तपाईँ धेरै अगाडि जान सक्नुहुन्थ्यो,
किन म कहाँ छु र, कता पछाडि छु र, म अहिले कता छु र?
अझै तपाईँ वाइड हुन सक्नुहुन्थ्यो।
वाइड हुने के हुनुहुन्छ? अब यो लुटतन्त्रवादी बन्नुभन्दा त बरु सांसदै नहुने। आफ्ना स्वार्थका लागि देशमा आज खुब खुसी हुनुभएको छ तपाईँहरू, एक दिन आउँछ कि जेलेन्स्की पनि यस्तै थियो, अहिले युक्रेन रोइराखेको छ।
बालेन, रवि, कुलमान लगायतकाहरूको मिलन भनेको चाहिँ अर्को जेलेन्स्की जन्माउन खोज्या हो देशले त्यसो भए।
यो मैले भन्न मिल्दैन, यो चाहिँ भोलिको इतिहासले देखाउला। म अहिले के भन्दैछु भने यो जसरी जेनजी आन्दोलनको पछाडि बसेर नेपालमा जुन जुन काण्ड भए, जसरी सिंहदरबार जलाइयो होइन, जसरी तपाईँको निहत्थे बच्चा बच्चीलाई गोली हानेर मारियो, नेपालको सरकार कति कमजोर रहेछ त ल भन्नुहोस् त। एउटा डिस्कस भन्ने एपमा जेलेन्स्कीका ग्याङ मेम्बरहरू बसेर के भन्दै थिए एकछिन सुन्नुहोस् त। सिंहदरबार जलाउने, संसद भवन जलाउने, त्यो त डिस्कस एपमा एक हप्ता अगाडिदेखि छलफल भइरहेको थियो नि। त्यसको एडमिन को थियो?
त्यतिसम्म पनि गुप्तचर विभागले सूचना नपाउने भन्ने नेपालको हाम्रो गुप्तचर संस्था कति कमजोर छ, कसैले अनुमान गरेको छ? यो भदौ 22 र 23 गते आन्दोलन हुनभन्दा अगाडि टिकटकमा सिंहदरबार जलाएको भिडियो एक हप्ता अगाडि आइसकेको थियो, त्यो एआई भिडियो,
हो।
संसद भवन जलाएको भिडियो एआई अगाडि आइसक्यो। आज त्यो आइडीहरू सब ब्लक छ। स्वयं तपाईँको इजरायलको एउटा पत्रिकाले अनुसन्धान गरेर 40% त फेक आइडी प्रयोग भएको देखियो भने तिनीहरूले उत्पादन गरेको शक्ति अनि कस्तो हुन्छ त? अनि जेलेन्स्की हुँदैन त्यो शक्ति।
3 दशकदेखि अहिलेका विद्यमान राजनैतिक दल र ती पात्रहरूसँग त इरिटेट थियो नि त जनता, थिएन भने कङ्ग्रेस, एमाले, माओवादी यिनै ठिक थिए त्यसो भए शाहीजी।
यी होइन अनि यसो छ, काङ्ग्रेस एमाले माओवादीहरू ठिक थिएनन् भनेरै जनताले विकल्प खोजे हो। तर हामीले यो भोलि चीन र भारतको बिचमा हामी छौँ, चीन र भारतको बिचमा हामी छौँ नि अहिले। यहाँ यदि कुनै शासक सनकका भरमा आफ्नो निर्णय गर्ने शासक आइदियो भने त्यसपछि हालत के हुन्छ हाम्रो सम्झिनुहोस् त, एकैछिन सम्झिनु न, छातीमा हात राखेर। हामी चीनको बिचमा छौँ, चीन उत्तरमा छ, दक्षिणमा भारत छ, हामी बिचमा छौँ। बङ्गलादेशको हालत अहिले के छ? एकैछिन बङ्गलादेशलाई निहाल्नुहोस् न। त्यो बङ्गलादेश जहाँ एसियाकै सबभन्दा राम्रो मेडिकल शिक्षा उत्पादन गर्थ्यो र नेपालबाट एमबिबिएस पढ्न जान्थ्यो, जहाँ विश्वभरिका सबैभन्दा बढी गार्मेन्ट उत्पादन गर्ने देश, अहिले हामीले लगाएका जिन्स प्यान्टहरू सब बङ्गलादेशबाट आउँथ्यो।
हो।
र आज भोकमरीले र जातीय दङ्गाले ग्रस्त भएर जिउँदै मान्छे समातेर आगोमा पोल्ने बङ्गलादेश, यो 15 महिनाको इतिहासमा कति फरक भयो बङ्गलादेश। त्यो चाहिँ नेपालमा हुँदैन भन्ने केही ग्यारेन्टी छ? बङ्गलादेशमा जसले त्यो गर्यो त्यो नेपालमा गरे हो। त्यसैले
यसको मतलब यी भन्दा चाहिँ ती पुराना ठिक थिए, ती लिडरै ठिक थिए, तिनीहरू नै ठिक थिए।
त्यो ठिक थिएन, त्यो ठिक थिएनन्, त्यो ठिक थिएनन्। तर जेलेन्स्कीहरूलाई अगाडि बढ्न चाहिँ दिनुहुन्न, स्टप गर्नुपर्छ।
बढिसक्यो माग र मुद्दाहरू लिएर उहाँहरू चाहिँ अब निर्वाचनमा होमिसक्नुभयो।
होइन, उहाँहरूको जेलेन्स्की भनेको
तपाईँले भन्न खोज्नु भएको जेलेन्स्की त अहिले बनेको यो गठबन्धनका नायकीहरू होलान्।
होइनन्, त्यो होइनन्, ती होइनन् जेलेन्स्की, तिनका पछाडिका पात्र छन् जेलेन्स्की।
अनुहार त यिनीहरूको प्रयोग हुन्छ भोलि, त्यसो हो भने त पावरमा त यिनीहरू आउँछन्।
ल भन्नुहोस् न, अनि पावरमा आउने ठुलो कुरा होइन। मैले अहिले भन्न खोजेको के हो भने मुलुकलाई सही बाटोमा रोक्न सक्नु होइन, त्यसो होइन, त्यसो होइन, मिल्नुपर्छ, ठिक भइराखेको छ, तर एजेन्डा के हो?
यो जे भइरहेको छ यो ठिक भइरहेको छैन तपाईँको विचारमा, तपाईँको नजरमा? रवि लामिछानेले त प्रधानमन्त्री नै छोडेर बालेनलाई दिए, त्याग गरे र मिलाउँ भने वैकल्पिकलाई मिलाए, उपसभापति दिए कुलमानलाई।
होइन, यो त होइन होइन, ठिकै छ त, मिलाउनु भयो, उहाँ सांसद हुन पाउनुहुन्न, त्यो काम राम्रो गर्नुभयो उहाँले। उहाँलाई मुद्दा छ अदालतमा, अहिले पनि सांसद बन्न पाउँदैन भन्ने कुरा अदालती पाटोले बोलाएको छ। त्यो भए त्यो मुद्दा उहाँले क्लियर गरून्, क्लियर गरेर आउन्। अब अहिले नेपाली जनताले चाहिँ प्रधानमन्त्रीको रूपमा अब तिनैजना मान्छेलाई देख्या होला, कुलमानलाई पनि देख्या होला, बालेनलाई पनि देख्या होला, रवि लामिछानेलाई पनि त प्रधानमन्त्रीको उम्मेदवारमा देखिरहेछ त जनताले, सबैलाई देखेको छ। त्यो भए हुनाले अहिले मैले के भन्छु भने प्रधानमन्त्री बन्नु नै ठुलो कुरा हो कि देश बनाउनु ठुलो कुरा हो? प्रधानमन्त्री बन्नु ठुलो कुरा हो भने त हामीले हरेक प्रधानमन्त्री देख्यौँ, 64मा प्रचण्ड देख्यौँ। अहिले त हाम्रो के क्रेज छ र यहाँ? 66 67तिर बाबुराम भट्टराईको कस्तो क्रेज थियो? बाबुराम भट्टराई चाहिँ एकपटक प्रधानमन्त्री बनिदियो भने देश चाहिँ काँचुली सरक्कै फेर्छ भन्ने थियो।
हो,
प्रधानमन्त्री हुनुभयो एक वर्ष र संसारको सबभन्दा नेपालको फ्लप प्रधानमन्त्री भएर आउनुभयो।
बाबुराम भट्टराई।
होइन, यो मैले भन्नेहरू तपाईँलाई थाहा छ त, होइन? ल भन्नुहोस् न। त्यो भावना त्यसपछि केपी ओली 74 सालको केपी ओली सम्झिनुहोस् त, केपी ओलीका विरुद्धमा कसैले फेसबुक स्ट्याटस लेख्यो भने त्यहीँ कुट्न गइसक्थे। त्यस्तो नागाबन्दा।
72को नाकाबन्दीताका देखाएको राष्ट्रवादी
त्यसपछि केपी ओली जस्तो राष्ट्रवादी को थियो? कोही थियो? अनि कति सिट ल्यायो 74मा? झन्डै 2/3 ल्याएको होइन?
ल्यायो।
ल भन्नुहोस् न। अनि त्यो केपी ओलीलाई पनि हामीले 3 वर्ष देख्यौँ, अर्को वर्ष पनि देख्यौँ, अनि भयो चाहिँ के त?
यसको मतलब देश चाहिँ प्रयोगशालै हो यो राजनीतिको। त्यसो भए अरूले प्रयोग गरिदिरहेको छ हामीलाई।
मैले अहिले भन्न खोजे भनेको प्रधानमन्त्री को बन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा चाहिँ उसले बोकेका देश बनाउने भिजनहरू के हुन्। जसो देश बनाउने कुरा भनेको सिस्टमले चल्छ, सिस्टम भनेको संविधानले बनाउँछ। संविधानका धारा 284 यदि सही हो भने अहिले कुलमान घिसिङले गरेको काम गलत हो त? त्यसो भने जस्तै कुलमान घिसिङले कसलाई हटाउनु भयो?
हितेन्द्र शाक्यलाई आउँदा आउँदा
हितेन्द्र शाक्यलाई हटाउनु भयो, उहाँले मनोज सिलवाललाई ल्याउनु भयो।
पुनर्बहाली भइसक्यो उहाँको अदालत।
भोलि अदालतले के गर्यो? फेरि हितेन्द्र शाक्यलाई रोक्यो। किन रोक्यो? नेपालको संविधानको धारा 284 अन्तर्गत प्रधान न्यायाधीश राजनीतिक दलबाट नियुक्ति हुन्छ। नेपालको संविधानको धारा 153 अन्तर्गत बस्ने हो भने उच्च अदालतको न्यायाधीश राजनीतिक नियुक्ति हुन्छ। भोलि यिनीहरूले सरकार चलाए पनि त्यो अदालतका न्यायाधीश त त्यही पुराना पार्टीका छन् नि। यिनीहरूले गरेका हरेक निर्णय, जस्तो अहिले सुशीला कार्कीका हरेक निर्णय रोकिरहेछन्, जस्तो राजदूतको कुरा रोकिरहेछन्, धेरै कुराहरू अहिले रोकिराखेका छन्। अनि सरकार चाहिँ जनताले चलाउने हो कि अदालतले चलाउने हो त? यो नै क्लियर छैन यो देशमा।
भोलि नयाँ म्यान्डेट सहित आएको सरकारले यी संरचना विङ्सहरू परिवर्तन गर्ला नि त, परिवर्तन गर्न सक्ला।
प्रचण्डलाई के गर्यो? प्रचण्डलाई के गर्यो? के हुन्छ? यिनले आफ्नो पार्टीको कार्यकर्ता राख्छन्, अनि त्यो पार्टीको कार्यकर्ता यिनले भ्रष्टाचार गरे पनि त्यसले आँखा देख्दैन, अनि देशको शासन गइहाल्छ। ल भनौँ भोलि मै प्रधानमन्त्री भएँ, ल उदाहरणका लागि मानौँ, अनि यो व्यवस्था रहिरहँदासम्म त त्यो धारा 284 र 153 भइरह्यो भने जहाँ तपाईँको जनताबाट राजनीतिक दलका कार्यकर्ता चाहिँ अदालतका न्यायाधीश नियुक्ति हुने व्यवस्था रहिरह्यो भने भोलि तपाईँ नै प्रधानमन्त्री बन्नुभयो भने के गर्नुहुन्छ? तपाईँले आफ्नो मान्छे लगेर त्यहाँ राख्नुहुन्छ, अनि तपाईँले भ्रष्टाचार गर्नुहुन्छ, अनि अदालत जा भन्नुहुन्छ, अदालतमा आफ्नो मान्छे छ। हिजो केपी ओलीले गरेको त्यही हो नि, हिजो शेरबहादुर देवालले गरेको त्यही हो, अनि प्रचण्डले गरेको त्यही हो।
अहिलेको मुख्य एजेन्डा भनेको संविधान संशोधन।
रविजीले पनि त्यो ट्राई गर्नुभयो, अस्ति भागभन्डा लाउनु भएको थियो, उहाँ गृहमन्त्री हुँदाखेरि त भागभन्डै लाउनु भएको थियो त, कति राजदूत त भागभन्डा बाँड्नु भएको थियो त। के नयाँ हो? अनि देश बन्छ। अनि प्रदेश संरचना पालेर तपाईँलाई नै प्रधानमन्त्री बनाइदिउँला भोलि देशको। 4 खरब रुपियाँ खर्च हुन्छ एक वर्षमा, तपाईँ कहाँबाट ल्याउनुहुन्छ त्यो पैसा?
हो,
विदेशीसँग ऋण काट्नुहुन्छ। सुशीला कार्कीको सरकार बनेदेखि अहिलेसम्म 1.5 खरब पैसा आइसक्यो वैदेशिक ऋण, त्यो त तिर्नुपर्छ नि बाबाले, हामीले कहाँबाट तिर्नुहुन्छ?
आइसक्यो। प्रदेश संरचना खारेज गर्नुपर्छ भनेर न रवि बोले, न बालेन बोले, न कुलमानहरू बोले, भन्दा यही व्यवस्थामा चाहिँ ठिक छ भन्नेमा उनीहरू ओके भएर गए होइन।
हामी बोल्छौँ, हामी बोल्छौँ, हो त्यही हो।
तपाईँहरूको एजेन्डा भनेको प्रदेश संरचना खारेज गर्नुपर्छ, सङ्घ र स्थानीय तह।
प्रदेश सङ्घ सङ्घ र स्थानीय तह होस्, प्रदेश संरचना चाहिँदैन। र नेपालमा चाहिँ अब ध्रुवीकरण हुन आवश्यक छ। जसले प्रदेश संरचना मान्दैन, यहाँ अनुहारले केही हुँदैन। संसारका कुनै पनि देश बन्ने अनुहारले होइन, देश बन्ने भनेको सिस्टमले हो।
यो जेन्जी विद्रोहपछि जुन एउटा नेपालको राजनीतिमा परिवर्तनको सामान्य छनक देखाएको छ, तर त्यो जेन्जी पुस्ताले, त्यो जेन्जी समूहले चाहिँ राज संस्थालाई किन अङ्गीकार गर्न चाहेन, किन त्यो कुरा चाहिँ बढी पर्दामा आएन?
अब को जेन्जी भन्ने? सुदन गुरुङ जेन्जी, एनजिओबाट कमाएर हिँड्ने साथी, उहाँको त हाम्रो नेपाल भन्ने एनजिओमा फन्डिङै विदेशीको छ, बाबरा फाउन्डेसनको भन्ने त प्रमाणितै भइसक्यो त। अब बाबराले कसरी राज संस्था मन पराउँछिन्? अमेरिकाको सिआइएको एजेन्ट हो भनेर बाबरालाई नेपालकै सबभन्दा पपुलर होइन, विश्वकै इतिहासमा सबभन्दा राम्रा राजा मानिएका वीरेन्द्र सरकारले दुई पटक देश निकाला गर्नुभएको बारबारालाई।
बारबारा फाउन्डेसन।
उहाँको काकी पर्नुहुन्छ नाताले वीरेन्द्र सरकारको, बारबारा एडम्स। उहाँ अमेरिकाको कस्तो प्लान भएछ भने नेपालको राज संस्था सक्नका लागि नेपालको जियोपोलिटिक्स सकेर चिनसँग र भारतसँग युद्ध गराएर देश ध्वस्त पार्ने के। अहिले नेपालको उनीहरूको समस्या होइन, समस्या चिन हो, समस्या भारत हो। अनि यहाँ बिचमा बस्ने, अनि टिओबी ग्याङ बनाउने होइन। अनि तपाईँ के भने चिनसँग पहिला पनि यिनले युद्ध गरे हुन् खम्पा विरुद्ध, नेपालको राजा वीरेन्द्रले त्यो मारेर सिद्धाइदिए, त्यो त ध्वस्तै पारिदिए नि। अनि त्यसपछि के षड्यन्त्र भयो भने यिनीहरूको एउटा अमेरिकाको सिआइएको एजेन्टलाई नै दरबारसँग बिहे गराएर पठाइदिने। त्यो बिहे गराएर ल्याएर पठाए बारबारा एडम्स। राजा महेन्द्रले राम्रोसँग बुझ्नुभयो कूटनीति, बुझेपछि उहाँले मेरो बुहारी नै होइन भनेर स्वीकार गरिदिनु भएन।
बारबारा फाउन्डेसनलाई राजा वीरेन्द्रले दुई दुई पटक चाहिँ
बारबारा फाउन्डेसन होइन क्या, बारबारा फाउन्डेसन भनेको बारबारा एडम्स हो उसको नाम।
का व्यक्ति बारबारा एडम्स ती नागरिकको नाम।
एडम्स सुन्नुहोस् पहिला, सुन्नुहोस् भन्नुहोस् एकछिन। बारबारा एडम्स बेलायतकी महारानी एलिजाबेथ नेपाल भ्रमण आउँदाखेरि अमेरिकाको सिआइएनको पत्रकार भनेर, सिएनएनको पत्रकार भनेर, अमेरिकन पत्रकार भनेर नेपाल आउनुभयो। त्यतिखेर वसुन्धरा भन्ने राजा महेन्द्रको भाइ हुनुहुन्थ्यो, उहाँसँग लभ गर्नुभयो, लभ पऱ्यो के पऱ्यो छोडिदिनुहोस्। अनि उहाँले म श्रीमती भन्दै हिँड्न थाल्नुभयो। अनि राजा महेन्द्र हुनुहुन्थ्यो गद्दीमा, महेन्द्र त कूटनीतिक चाल बुझेको मान्छे। त्यत्रो इन्डियाले राजा महेन्द्र मर्दाखेरि 3 दिन त आफ्नो झन्डा झुकाएको रहेछ। हिजो एउटा भिडियो आएको थियो, ल भन्नुहोस् त, भने कस्तो कूटनीति होला ल भन्नुहोस् त। नेपालको राष्ट्रपति राजा मर्दा इन्डियालेसम्म झन्डा झुकायो भने ती महेन्द्रले त्यो कुरा बुझे। उहाँ त तीक्ष्ण हुनुहुन्थ्यो, बुझेपछि यो त अमेरिकाको एजेन्ट हो यो केटी, यो त दरबार छिर्यो भने दरबार सक्छ यसले भन्ने कुरा बुझेपछि भाइलाई सम्झाएर यसलाई बुहारी नमान्ने, गर्लफ्रेन्ड बनाउने बना, बुहारी चाहिँ मानिँदैन भनेर दरबार छिर्न दिनु भएन महेन्द्रले। ठ्याक्क महेन्द्रको मृत्यु भयो, वीरेन्द्र सरकार आउनुभयो। अनि खम्पाहरू तिब्बतबाट भागेर आएका खम्पाहरूले यो देश ध्वस्त पार्न खोजिरहेको थियो चिनसँग लडेर। अनि वीरेन्द्रले खम्पा विरुद्ध अन्त्य गरिदिनु भयो। खम्पाको प्रमुख गे वाङदीलाई त मारियो नि त दार्चुलाको तिङ्कर भन्ज्याङमा, त्यहाँ त मारेरै ल्याइयो त गे वाङदी। अहिले पनि त्यो खम्पा विरुद्ध नेपालका कहीँ पनि किताबमा पढाइ हुँदैन, कारण किनकि पाठ्यक्रम बनाउने मान्छे अमेरिकन एजेन्टहरूले पैसा खुवाएर बन्नै दिँदैन। ल त्यसपछि अनि वीरेन्द्रले के बुझे भने यो बारबारा एडम्स चाहिँ अमेरिकाको सिआइएको एजेन्ट हुन्, यिनलाई यो देशमा बस्ने छुट छैन भनेर उहाँले दुई पटक देश निकाला गर्नुभयो। अनि देश निकाला गरेपछि उहाँले 2064 सालमा राज संस्था सकियो।
वीरेन्द्र
राज संस्था गइसकेपछि उहाँ नेपाल आउनुभयो बारबारा एडम्स। आएर प्रचण्ड र बाबुरामले उहाँलाई नागरिकता दिनुभयो।
बारबारा एडम्सलाई।
बारबारा एडम्सलाई नेपालको नागरिकता दिनुभएको छ। नागरिकता त्यही बारबारा एडम्सले खोलेको संस्थाको पैसा खाने मान्छे सुदन गुरुङ हुन्। अनि यिनले देश बनाउँछन्, यिनले त जेलेन्स्की उत्पादन गर्छन्।
अहिलेको सुशीला कार्की सरकारको सुशासनलाई कसरी हेर्नु भएको छ?
हात्ती आयो हात्ती आयो फुस्सा जस्तो भएको छ, के सुशासन हुन्छ?
पुराना राजनीतिक दलका नेताहरूलाई बोलाएर छलफल वार्ता भयो, तर राप्रपा किन बाइपास भयो त्यो छलफलबाट?
होइन, राजसभा पनि त बाइपास भएको छ।
राजसभा त चुनावमा जाउँ भन्दैछ, राप्रपा पनि चुनावमा जाउँ भन्दैछ, त्यही कारणले हो।
हामी पनि चुनावमै जाउँ भनिरहेछौँ, जाउँ भनिरहेछौँ, हामी चुनावमै जाउँ भनिरहेछौँ।
तर एउटा चौथो पाँचौँ शक्तिलाई बोलाउनु पर्ने होइन छलफलमा, वार्तामा।
कहाँ भन्नुहुन्छ त, ठिकै छ त, उहाँ 3वटा शक्ति मिलेर बनाउनु,
यसमा तपाईँहरूको के भन्नु छैन।
केही भन्नु छैन हजुर।
अब मुलुकमा चाहिँ राज संस्थाको पुनरोदयका लागि जसरी तपाईँहरू लागिराख्नु भएको छ, आवश्यक भन्नुभएको छ, जनताको जनमत जसरी तपाईँहरू निर्वाचनमा जानुहुन्छ त्यो निर्वाचनको जनमत चाहिँ किन पाइरहनु भएको छैन?
अचम्म लाग्छ म तपाईँलाई सम्झिँदाखेरि पनि। तपाईँ चाहिँ टेलिभिजनको पत्रकार भनेर बोलाउने अनि म रेडियोको पत्रकार हो भनेर तपाईँले बोलेर हुन्छ? अब हुने चुनाव त संसदको चुनाव हो, राजा चाहिन्छ कि चाहिँदैन भन्नेको चुनाव हो र
एजेन्डा त तपाईँहरूको त्यो लिएर जाँदै हुनुहुन्छ राज संस्था पुनर्स्थापना।
एजेन्डा त तपाईँलाई बम हुनुभयो, तपाईँ बम ठाकुरी हुनुभयो। अनि तपाईँ चाहिँ आज यहाँ आएपछि यो टेलिभिजनको पत्रकार हो, भोलि अर्को टेलिभिजन अर्को टेलिभिजनको त मान्छे त उही हो नि त। राजनीतिक एजेन्डामा यो संसदको चुनाव हुँदैन क्या। राजा चाहिन्छ कि चाहिँदैन भन्ने कुरामा त चुनाव हुनका लागि त जनमत सङ्ग्रह हुनु पर्यो कि त सडकबाट स्थापित हुनु पर्यो। त्यो गर्न सक्ने हैसियत यो सरकारको छ?
जनमत सङ्ग्रह पनि विकल्प हो र अहिले राज संस्था हुने कि नहुने भन्नेमा
होइन होइन, किन विकल्प होइन त? ल ल यो सरकारसँग हैसियत छ, त्यो सक्छ यो सरकारले? अस्ति गर्छौँ कता कता भनेको थियो होइन, गर्छौँ भने गर्दै भइगयो त।
तपाईँहरूकै लगायतका केही शक्तिहरू, केही व्यक्तिहरूको त्यसमा पनि त रिजर्भेसन छ नि त जनमतकै विषयमा।
रिजर्भेसन होस् न, होइन सरकारले गर्न चाह्यो भने चाहिँ हामीले रोकेर हुन्छ त? हामी जनमत सङ्ग्रह गर भनेर हामी माग गर्दैनौँ होला, तर सरकारले गर्न चाह्यो भने त कसले रोकेर हुन्छ? त्यो भए हुनाले जनताको जनमत के छ भन्ने विषयवस्तु जनमत सङ्ग्रहले थाहा हुने हो। भोलि तपाईँ वडा अध्यक्षको चुनाव गर्नुहुन्छ अनि तपाईँ संसद हुनु भएन भनेर हुन्छ? यो मुद्दा र त्यो मुद्दा चुनाव फरक कुरा हो। जस्तै स्थानीय तहको चुनावमा जितेका ठाउँमा त, जस्तै मेरै जुम्ला मैले स्थानीय तह कहीँ पनि जितेको छैन, राप्रपाले सङ्घ जित्यो नि त। अनि स्थानीय तहमा तिमीले जितेनौ तेरो सङ्घ जित्दैनौ भनेर हुन्छ। यो संसदको चुनाव हो।
संसदकै चुनाव भए पनि राज संस्था ल्याउने कुरामा,
यो राजा चाहिन्छ कि चाहिँदैन भन्नेको चुनाव हो र यो
राज संस्था पुनर्स्थापना गर्ने कुरामा, त्यो संस्था भित्र्याउने कुरामा त संसदबाटै बहुमत चाहिएला, तपाईँहरूको सरकार चाहिएला, त्यो किसिमको एजेन्डा चाहिएला।
संसदबाट बहुमतबाट त कसरी सम्भव हुन्छ र? कसरी सम्भव हुन्छ संसदबाट बहुमत? राष्ट्रिय सभामा हुन्छ त। अब उहाँहरू संविधान संशोधनको मुद्दा बिर्सिसके ती जेनजीका आन्दोलन कहाँ गए कहाँ कता गए कता गए। मलाई त आज त्यो 75 जना जो जेनजीहरू मरे बिचरा, त्यो उहाँहरूको नामसम्म थाहा छैन नेपालका कैयौँ मान्छेलाई।
को हुन् पनि थाहा छैन। अब अहिले राजनीति गर्ने हो त बिचराहरू पशुपतिनाथ उनीहरू त बिचरा लास जल्दाखेरि पनि पुगेनन्, बुझ्नुभयो?
संसद पुनर्स्थापना हुनुपर्छ भनेर रिट गएका छन् सर्वोच्चमा अहिलेको यो अवस्थामा।
त्यो भावनाले मेरो अहिले भनाइ के हो भने देश बनाउने हो भने नयाँ पुराना सबै शक्तिले बुझ्नुपर्ने कारण के छ भने को सांसद होला को प्रधानमन्त्री होला त्यो खैर त्यो बाटो छोडिदिउँ, त्यो जनताको जनमतको कुरा हो। 64मा कोही मान्छे आएका थिए हैन, 70मा नयाँ आए, 74मा नयाँ आए, कोही दोहोरिए, यो प्रक्रिया हो। 79मा हामीहरू थिएनौँ, आयौँ। अब भोलि के हुने हो जनताले निर्णय गर्ने कुरा हो। तर मुलुक बनाउनका लागि त सिस्टम नै चाहिन्छ नि हजुर।
त्यसका लागि के गर्ने भन्नुहोस् त? संसद पुनर्स्थापना गर्ने, अब संविधान संशोधन गर्ने, त्यस पछाडि पुनर्स्थापनै हो आजको विकल्प।
संविधान संशोधन, संविधान संशोधन, संविधान संशोधन, संविधान संशोधन
अब त्यो संसद पुनर्स्थापना हुनु पर्ला त्यसका लागि।
होइन। त्यसका लागि त दुईटा कुरा हुनु पर्यो। कि त अहिलेका यी राजनीतिक दलहरूले मैले यो एजेन्डा लिएछ जान्छु भनेर भन्नु पर्यो वैकल्पिक शक्तिले। अब प्रधानमन्त्री हुने रे ल, बालेन प्रधानमन्त्री हुने, कुलमान प्रधानमन्त्री हुने, रवि प्रधानमन्त्री हुने, तपाईँ हुने, ल प्रधानमन्त्री भएर चाहिँ के हुने हो? नभए हो र नेपालमा प्रधानमन्त्री
संसद प्रधानमन्त्री हुनलाई त त्यसले खासै असरै नै गरेन नि संविधान संशोधन।
होइन। एकछिन प्रधानमन्त्री नभए हो र पढे लेखेका हिसाबमा जाने भने बाबुराम भट्टराई बराबर को पढाएको थियो होला, डाक्टर तुलसी गिरी बराबर को पढाएको थियो होला र? तपाईँ हामी त विश्वविद्यालय नदेख्दासम्म तिनीहरू त विश्वका मैयौँ भन्ने विश्वविद्यालयबाट पिएचडी गरेर आइसकेका थिए।
हो।
हाम्रो डाक्टर प्रकाश चन्द्र लोहनी नपढाएका, अब अहिले स्वर्णिम वाग्लेहरू त बिचरा डाक्टर प्रकाश चन्द्र लोहनीको चेला भन्न पनि सुहाउँदैन, त्यति लो क्वालिटीका हुन् उनले, त्यस्तो विश्वविद्यालयबाट उहाँले पिएचडी गर्नुभयो।
हो।
ल भन्नु न, डाक्टर रामशरण महत पढाए होइन नि त, डाक्टर प्रकाश शरण महत पढाए होइन नि त। खै त हामीले त्यस्ता मान्छेहरूलाई पनि त देशको अर्थ मन्त्रालयको कुर्सी त दियौँ त हामीले। देशमा केही भयो त? विदेश जानबाट मान्छे रोकियो, नेपालको जिडिपी बढ्यो, कल कारखाना खोल्यो, कर घट्यो, जनताले न्याय पायो। किन पाएन भन्दाखेरि यहाँ व्यक्ति परिवर्तन गर्नु ठुलो कुरा होइन, यहाँ सिस्टम परिवर्तन गर्नुपर्ने आवश्यक छ। सिधा भाषामा भन्दा एउटा तपाईँसँग गाडी छ, इन्जिन खराब छ, तपाईँ ड्राइभर चेन्ज गरिराख्नु भएको छ। आज एउटा नयाँ ड्राइभर ल्याउनुहुन्छ, त्यसलाई फाल्नुहुन्छ, फेरि अर्को ल्याउनुहुन्छ, अर्को चल्दैन, फेरि अर्को ल्याउनुहुन्छ, अर्को चल्दैन। तर इन्जिन खराब छ भने ड्राइभर जति परिवर्तन गरे पनि तपाईँलाई गन्तव्यमा पुर्याउँदैन। अहिलेको आवश्यकता भनेको व्यक्तिसँगै व्यवस्था परिवर्तन पनि हो। यो कुरा चाहिँ कसैले नभुलौँ र अहिलेका वैकल्पिक शक्ति हुँ भन्ने राजनीतिक दलले यो कुरा बुझ्न आवश्यक छ। यो जनतालाई भ्रमित नगरिदिनुहोस्।
अहिलेको अवस्थामा यही शक्तिहरू निर्वाचनमा गएर पहिलो दल बन्ने कुरा, बहुमत ल्याउने कुरा, त्यस पछाडि संविधान संशोधन गर्ने कुरा सँगसँगै जान सक्ला नि?
अहिलेको अवस्थामा के हुन्छ र, के हुन्छ र? सम्भवै छैन, 0% सम्भव छ।
किन सम्भव छैन?
सुन्नु, दुई तिहाई ल्याए पनि संविधान संशोधन हुँदैन, 0% हुन्छ।
बहुमत आउन सक्दैन, दुई तिहाई बहुमत ल्याउन सक्दैन यी दलहरू, राष्ट्रिय सहमति जुटाउन सक्दैनन् भन्न खोज्नु भएको?
कसरी कसरी उहाँले प्रतिनिधि सभाको पो चुनाव हुँदैछ त अहिले, राष्ट्रिय सभाको थोरै हुँदैछ। राष्ट्रिय सभामा राष्ट्रसभाको एक सिट छ, राप्रपाको एक सिट छ, हाम्रो छ एक सिट, एक सिट पनि छैन। राष्ट्रसभाको छ, एक सिट पनि छैन। अनि संविधान संशोधन गर्नलाई त यही व्यवस्था सही हो भन्ने साथीले व्यवस्था पनि सही हो भन्ने, कानुन पनि मान्दिनँ भन्न पाइन्छ? व्यवस्था सही हो भने त संविधान पनि मान्नु पर्यो नि त।
मान्नु।
संविधानले के भन्छ त? कति जनतालाई बेकुफ बनाएको क्या? प्रधानमन्त्री हुने हो भन क्या, त्यो कुरा सही छ। मन्त्री हुने हो, हामी प्रधानमन्त्री हुने हो, हामी भयो भने सबै हुन्छ भनिदियो भनेपछि जनतालाई ल तिमी भए सबै हुन्छ भने पत्याइदेला एकपटक। तर देश बनाउँछु नभन, त्यो बन्दैन देश।
यसको मतलब फेरि राष्ट्रिय सभाको पनि सेट चेन्ज हुनु पर्यो संविधान संशोधन हुनु।
ल सुन्नु, कसरी हुन्छ? माघ 1 गते राष्ट्रिय सभाको चुनाव हुँदैछ, को आउँछ त? एकजना कोही आउँछ ल ल्याएर देखाउँदा नयाँ मान्छे, उही काङ्ग्रेस, उही माओवादी, उही एमाले आएर राष्ट्रिय सभामा बस्छ। अनि भोलि संसदबाट बिल पास गर्नु पर्यो, यो नयाँ आएको सरकारले नयाँ काम ल बहुमत ल्याउनु भयो ल अहिले उहाँहरूले, कुलमान बाले रविजीहरूले ल बहुमतै ल्याउनु भयो अहिले यो साथीहरूले। बहुमत ल्याएपछि त मुखले काम गर्ने होइन लाग्यो अरे, त्यसलाई त बिल पास गर्ने होला। बिल पास गर्नका लागि त ल प्रतिनिधि सभामा त बहुमत पुग्ला, प्रतिनिधि सभाले मात्र बिल पास गरेर हुँदैन, राष्ट्रिय सभाले पास गर्नुपर्छ।
हुँदैन,
राष्ट्रिय सभाले बिल रोकिदियो भने के गर्नुहुन्छ उहाँहरूले?
फेरि अर्को विद्रोह।
अनि काम गर्न सक्नुहुन्छ? अनि काम रोक्यो कि रोकिएन? अनि एउटालाई चित्त बुझेन अदालत गइदिन्छ, मुद्दा हालिदिन्छ, त्यहाँबाट रोकिदिन्छ, अनि गर्नुहुन्छ कि? ल भन्नुहोस्।
अनि यही किसिमको व्यवस्था मानेर हामी नयाँ आयौँ, हामीले देश बनाउँछौँ भने जनता बेकुफ बनायो होइन र?
संविधान संशोधन कसरी, त्यसको मतलब अब
संविधान संशोधन भनेको अन्तरिम संविधान जारी गर्ने। अहिले क्लियर भनेर जाउँ न, संविधान संशोधन गर्छौँ, प्रदेश संरचना खारेज गर्छौँ, राजा हिन्दू राजा राष्ट्रपतिको ठाउँमा राजा राख्ने कि नराख्ने भन्ने कुरा जनतामा जान्छौँ होइन, हिन्दू बुद्ध किराँतको वैदिक सनातन हिन्दू अधिराज्य बनाउँछु होइन, स्पष्ट भनेर जाउँ न त सडक। त्यो पनि नमान्ने
तर पुराना राजनीतिक दलले भनेको सुनिन्छ अहिले संसद पुनर्स्थापनामा जाउँ, सबै मिलेर राष्ट्रिय सहमतिको सरकार निर्माण गरौँ र संविधान संशोधन गरेर इलेक्सनमा जाउँ।
होइन। संविधान संशोधन गरेर के के मुद्दामा संशोधन गर्ने प्रतिबद्धता चाहिँ तपाईँको दलहरूले गर्छन् र पार्टीले सिग्नेचर गर्छन् भने चुनावभन्दा संसद पुनर्स्थापना ठिक हो। फेरि के हुन्छ यो चुनावले? एकजना नयाँ प्रधानमन्त्री ल्याउँछ, एकजना मान्छे नयाँ मन्त्री आउँछ, त्यहाँ बाहेक के हुन्छ? नयाँ त देखिसक्यौँ त, सुशीला कार्की नयाँ आउनुभयो त के भयो त यो देशमा? सुशीला कार्की प्रधानमन्त्री हुनभन्दा अघिल्लो रात मेरो स्ट्याटस पनि हेर्नु न, अरूलाई किन दोष दिनु, मेरै हेर्नु न। हामी कतिसम्म तपाईँको यो देशमा हामी बेकुफ छौँ भन्ने कुरा त्यहाँबाट बुझिन्छ कि। अरूलाई किन दोष दिनु, मलाई नै हेर्नु न। मेरो त्यो फेसबुक स्ट्याटस हेर्नु त एकछिन आज गएर कोट्याएर झन्डै 1-1.5 लाख मान्छेले त्यसमा लाइक रियाक्ट गरेको छ, एकछिन हेर्नुहोस् त।
हो,
मैले वाउ सुशीला कार्की आमा भन्दै मैले सम्बोधन गरेको छु।
के भावनामा बगेर हो त्यो पनि?
हो, हामी भावनामा बग्छौँ ज्यादा। सुशीला कार्की आउनुभयो भने के के नहोला भन्ने भयो क्या देशमा, के के नहोला, आकाशै उल्टो पल्टिन्छ कि, धरती नै उल्टो हुन्छ कि।
त जस्ता तस्तै छ आकाश धरती।
उहाँ आएको अहिले 3 महिना भएको छैन, नेपालको सबैभन्दा बढी करप्टेड मन्त्रालय भइसक्यो उहाँ। जानुहोस् त एकछिन, उहाँका मान्छेले कहाँ कहाँ घुस खान्छन् एकछिन हेरेर आउनुहोस् त।
यो सुशीला कार्कीले चाहँदा चाहँदै होइन, सिस्टमले हो होइन? त्यसो भए
सिस्टमले हो। अब बाबुराम भट्टराई आउँदाखेरि कस्तो थियो एकछिन सम्झिनुहोस् त, 68 साल बाबुराम आयो भने के के नहुन्छ।
अस्ति कुन
बाबुराम भट्टराईको विरुद्धमा बोल्यो भने तपाईँले बाटोमा कुटाइ खान्थ्यो ल।
हो
अहिले त के छ र, केही पनि छैन।
छैन, अहिले वैकल्पिक शक्तिहरू मिलाउन लाग्नु भएको छ उहाँ चाहिँ अहिलेको अवस्थामा फेरि आएर
अहिले त कमसेकम फेसबुकमा गाली गर्ने होइन। अब देश त बाबुरामको कित्तामा गएको त, जेलेन्स्की कित्तामा बाबुरामले लगिसक्नुभयो।
फेरि दोहोरिएर।
त्यो भए हुनाले बाबुराम भट्टराई त्यो दिन प्रवेश गर्नु नै गलत थियो।
अब यो देशमा जेनजी विद्रोह भयो। नेपालको इतिहासमा बालुवाटारबाट बहालवाला प्रधानमन्त्री हेलिकप्टरमा भाग्नुपर्ने दिन आए।
ठिक छ, त्यसपछि के भयो?
10 दिनसम्म अन्डरग्राउन्डेड पनि थिए होइन?
अनि त्यसपछि के भयो?
तर आजको दिनमा आउँदाखेरि तिनै दलहरू फेरि आइरहेछन्।
ठोकेर हिँडिराख्नु
एमाले महाधिवेशन गर्यो, कङ्ग्रेस महाधिवेशनको तयारीमा छ, नेपाली कम्युनिस्ट पार्टी देशव्यापी दौडामा छ। यसो हेर्दाखेरि यो कसका कारणले जेनजी विद्रोह भएको हो? उहाँहरू स्वीकार्न तयार हुनुहुन्न, हाम्रा कारणले होइन भन्नुहुन्छ।
अब जेनजी विद्रोह भनेको कसो हो भने, जेनजीको विद्रोह भने यो सङ्गठित विद्रोह होइन। अघिल्लो दिन मान्छे नमारे भए भोलिपल्ट दिन 10जना मान्छे पनि सडकमा हुन्थेनन्। यो सेन्टिमेन्टको विद्रोह हो, यो जेनजीको आन्दोलन पनि होइन। वास्तवमा जेनजीले अर्गनाइज गरे आउनु सुरुको दिनमा। अब एउटा त्यस्तो आन्दोलन पहिला इनफ is enough पनि भयो हो त। त्यो इनफ is enough आन्दोलनमा गोली हानेर मार्दै अब भोलि पनि त्यही हुन्थ्यो। अब पहिलो दिन उनीहरू आए, सडक संसदमा गए, संसदमा त्यो आगो लाउने कुरा पनि त गतिलो होइन नि त। एउटा कुरो तपाईँ आफै भन्नुहोस् न, आन्दोलन गर्ने प्रदर्शन गर्ने कुरा ठिक हो, तर संसद भवनभित्र आगै झोस्ने कुरा त अब भोलि पनि त यिनीहरू संसद भएर आउँछन् त त्यही झोस्नेहरू। के सबै संसदहरू यो देशका चोर हुन् त? के त्यो संसद भवन चोरको संस्था हो त? चोरको संस्था हो भने त्यो संसद बन्नका लागि अहिले बालेन रविहरू चाहिँ किन ट्राई गरिरहेछन् त? त्यसो भए सुदन गुरुङहरू आफू संसद बन्नलाई किन ट्राई गरिरहेछन् त? ल भन्नुहोस्, अब हुने संसद र पहिलाको संसदमा के फरक छ? एउटै होइन। पहिला पनि त्यही निर्वाचन जितेरै गएका हुन्, कसैले टिका लाएर गएको होइन। अहिले पनि सामान्यपाति सब टिका लाएर जाने त हो, के फरक छ त? अब भोलि एउटा कुनै समूह जन्मेर अब भोलि नयाँ आएको संसदमा यी चोर हुन् भनेर त्यहाँ नारा जुलुस गर्न थाल्यो, त्यो पनि सही भन्दिनँ हामीले। आन्दोलन गर्ने हो, आन्दोलन कहाँसम्म जाने हो? अब आगो लाउन सुरु गरेपछि प्रहरीले रियाक्सन गर्यो,
त्यति बेलाको सरकार नैतिक जिम्मेवारी लिन पनि तयार छैन, बयानमा जान पनि तयार छैनन्।
त्यो त लिनै पर्छ। त्यो त सरकारको आदेश बिना त त्यहाँ गोली चलेकै छैन।
प्रधानमन्त्री ओली, गृहमन्त्री हिजो जानुभयो, केपी ओलीको त तपाईँले सुन्नुभयो, गोली ठोक म जान्न।
गृहमन्त्रीले त्यो त अनि गृहमन्त्रीको चाहिँ भन्न सकिन्न, म चाहिँ स्पष्टका कुरा भन्छु, किन गृहमन्त्री त्यो दिन हामीसँगै हुनुहुन्थ्यो।
ए
त्यो बाहिर गोली चल्दासम्म पनि गृहमन्त्री समितिको बैठकमै हुनुहुन्थ्यो 23 गते, र उहाँले राजीनामा पनि दिनुभयो सबभन्दा पहिला, होइन?
23 गते हो।
गृहमन्त्रीको के, फेरि गृहमन्त्रीले डाइरेक्ट आदेश नदिएर प्रधानमन्त्रीले डाइरेक्ट आदेश दिन मिल्छ, फेरि प्रधानमन्त्रीभन्दा सिडिओको थ्रोबाट दिने हो कि जे कुरा पनि।
र मेरो कुरा के भने संसद भवन त्यो एउटा बिल्डिङ थियो, त्यो जलाइसकेपछि जल्न दिए होइन, भन्नु सिंहदरबार दोस्रो कुरा भयो।
सिंहदरबारै जल्यो नि नेपालीहरूको महिमा।
संसद भवन त्यो दिन आगो लाउन गए पनि, अब चाहिँ आगै लाउन गए पनि ल ठिकै छ, बाहिर घाच्चाघुच्चा गर्थे, पानीका फोहोरा सोहोरा हानेर काटोकुट्टो गरेर भिड शान्त गरिदिए भइदिए भए यो घटना हुँदैन थियो। अब ताकी ताकी टाउकोमा गोली हानेर बच्चा मारिसकेपछि त्यो संसद भवन त बनाउँला हो, हाम्रो इतिहास सकियो, सबै सकियो, त्यो हुनुहुन्थेन भयो, त्यो ठिक छ, तर बनाउँला, तर मरेको मान्छे त फिर्ता ल्याउन सक्दैनौँ नि त, होइन?
त्यत्रो मान्छे चाहिँ मर्दैन थियो।
त्यो गल्ती त थियो। तर पछिल्लो दिन सिंहदरबार जलाउनु पर्ने चाहिँ कुनै आवश्यकता थिएन, किनकि सिंहदरबार जलाउनभन्दा अगाडि केपी ओलीले राजीनामा दिइसकेका थिए। त्यो डेडलाइन आज पनि नेपालको कोही मिडियाले त्यो कुरालाई प्रचार गरेका छैनन्। किन गर्दैनन् भने अमेरिकाले गर्न दिन्न। समस्या त्यहाँनिर हो। केपी ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिइसकेपछि सिंहदरबार जलेको।
नेपाली सेनाको भूमिकामाथि पनि त प्रश्न उठिरहेछ नि।
अब के भन्ने, सेना हो कि होइन भन्ने भयो। सेना पनि त्यस्तो हुन्छ र, आफ्नै अगाडि सिंहदरबार जलिराखेको छ, ऊ चाहिँ हतियार बोकेर हिँडिरहेको छ।
200 मिटरको दूरीमा छैन त्यो गेट।
के को 200 मिनट जलाउँदाखेरि बिचरा कपडा लाएर बसिरहेको थियो, त्यो भिडियो हेरेको थिएँ मैले। सिंहदरबार यतापट्टि जलिरहेको थियो, नेपाली सेनाका केटाहरू चुस्ता लाएर मजाले बसिरहेको थियो।
सेनाको भूमिका पनि शङ्कास्पद रह्यो होइन त्यो जल्नुमा।
शङ्कास्पद भन्दा अनि के हो अब राजदूत
उहाँहरू बाहिर आइदिएको भए पनि, त्यहाँ उभिदिएको भए पनि जल्दैन थियो भन्ने हो।
जस्तो एयरपोर्ट रोक्यो त सेनाले, एयरपोर्ट पनि त जलाउन गयो हो नि त, एयरपोर्ट त रोक्यो त नेपाली सेनाले, सम्भव थियो नि।
हो।
मेरो चाहिँ अरू केही गुनासो छैन। नेताहरूका घर जले, यिनका कारणले नै जले, जल्ने भए हाम्रा पनि जल्थे, हामी पनि त सांसदै थियौँ, हामीले न चोर्यौँ न भ्रष्टाचार गऱ्यौँ, किन जल्नु?
तपाईँको चाहिँ बच्यो होइन, जलाएनन्।
हामीले न चोरेको थियो, न लुटेको थियो, न मारेको थियो। र यो जेनजी आन्दोलन मात्र होइन, तिमीहरू युवालाई साथ नै यो आन्दोलन त भ्रष्टाचारका विरुद्धमा अहिले आवाज उठ्यो, हामी भ्रष्टाचारका विरुद्धमा आफै लडेर कुटाइ खाएर पिटाइ खाएर अहिले पनि नेपालमा एनसेलले हिजो 3 खर्ब तिरेछ, तिर्ने कुरा गरेछ, त्यसको मुद्दा हाल्ने मान्छे को गरे हेर्नु न। म सुरेन्द्र भण्डारीको मान्छे होइन त।
हो।
सडकमा हिजो भ्रष्टाचारको आवाज उठाउनु मान्छे डराउँथ्यो, त्यतिखेर हामीले आवाज उठाएको। भलै अहिले हामी यो आन्दोलनको सहभागी भएन होला, तर समर्थन गर्ने त सबभन्दा पहिला हामी नै हो नि यसमा। अनि अर्को कुरा चाहिँ के लुटिया छ हामीले, चोर्या छ कहीँ कसैको, किन जल्ने? यिनीहरूको घर आफ्नै अकर्मण्यताका कारणले जल्ने हो। कसै कसैका होइन, कसैका तपाईँको बिना कसुर पनि जलेका छन् होइन, त्यसमा चाहिँ दुःख प्राप्त हो।
तीमध्येका पनि कतिका पनि जलेनन्, बचाइए।
त्यो घर जलाउनु पर्ने कुनै आवश्यकता चाहिँ थिएन, गरे ल, तर सिंहदरबार चाहिँ जलाउनु पर्ने कारण चाहिँ के थियो? त्यो त विदेशीको एजेन्डा थियो।
त्यो घुसपेट भएकै हो त्यहाँ।
सिंहदरबार जलाएपछि नेपालको इतिहास सकियो, सक सबमा छ।
एउटा अर्को विषय आएको थियो यो
अझ लेख सिंहदरबार जलाएर सक, सब जलाऊ अनि नेपाल हाँसेको हेर्न चाहन्छु भन,
बालेनले हिजो लेख्नुभयो, म नेपाल हाँसेको हेर्न चाहन्छु।
जोसुकै होस्। ल एकछिन तपाईँ भन्नुहोस् न, सिंहदरबार जलाएपछि त्यो जलाएर फोटो खिच्ने एकजना केटीको कुरा I don't know, तपाईँ आफै भन्नुहोस्।
को?
यसो फोटो खिचेको थियो, यसो फोटो खिचेको सिंहदरबार जलाउँदाखेरि, त्यो तपाईँ जान्नुहोस् खायरको हो, मैले चिने पनि छैन त्यति साह्रो।
रक्षा बम, रक्षा बम।
यसो फोटो खिच्ने, सिंहदरबार जलेकोमा खुसी। अब ती मान्छेले त भोलि
सिंहदरबार जलाउँदा तिनीहरू एक्साइटेड भए होइन, खुसी भए, उत्साहित रहे।
तिनीहरू चाहिँ भोलि खुसी, त्यहाँ के छ, ह्याप्पिनेस सेयर गरेका छन्, तिनलाई लगेर थुनेर पाता कस्नुपर्ने हो कि होइन? त्यसमा नेपाल सरकारको भौतिक संरचना जलाउन मिल्छ? मिल्छ।
तर अहिलेका ओम प्रकाश अर्यालजीले कसैलाई पनि छोड्दैनौँ, भ्रष्टाचारीहरूलाई चाहिँ कानुनी कटघरामा ल्याउँछौँ भन्नुभएको छ।
लु लु भिडियोसहित पठाइदिन्छु यो सिंहदरबार जलाउने ग्याङको ओम प्रकाशजी, तपाईँको आजै फेसबुकमा पठाइदिन्छु, ल पक्रेर देखाउ त।
सक्दैनन् होइन।
तिमीले पक्रिने कसलाई हो भने यसो कोही गरिब दुखी बिचरा छ भने यसो त्यहाँ भिडियो खिचेको मान्छेलाई पक्रिएको छौ तिमीले, जलाउने डिजाइनरलाई एकजना पनि तिमीले पक्रिएको छैनौ।
हर्क साम्पाङले भनेका रहेछन्, विदेशी हालिमुहाली संस्थागत गर्ने खेल तपाईँको नजरमा यो आन्दोलन त्यस्तै हो? उनका सेकेन्ड सेकेन्डका स्ट्याटसहरूले चाहिँ त्यो देखाउँछ।
अब अर्को कुरा अर्कोले जान्नु नजर, यसमा मैले भनिनँ कि बोल्नुपर्ने आवश्यकता ठानिनँ, अरू कुरा गरौँ।
सडकमा हुँदा जति आक्रामक हुनुहुन्थ्यो, संसदमा पनि त्यति नै आक्रामक त देखिनुभयो। तर पछिल्लो एजेन्डा चाहिँ राज संस्था पुनर्स्थापनाको एजेन्डा, अब जनमत सङ्ग्रह वा चाहिँ राज संस्थालाई चाहिँ पुनर्स्थापना गर्ने अन्य कुनै विकल्प वा जनताको मतबाट।
अनि कुरा राज संस्थामा त तपाईँलाई हामीले राजा पुग्यौँ भन्दैमा तपाईँ राजा भएर केही देख्नुहुन्न पत्रकारहरू पनि, जहिले पनि त्यही मात्रै गर्नु।
होइन, राष्ट्रपतिले नै भन्नुभयो नि अस्ति, विद्यादेवी भण्डारीले भनेको कुरा यहाँले पनि सुन्नु भएको छ होइन?
हामीले कति राम्रो कुरा उठाएका छौँ। राजा सँगसँगै देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर पनि भनिरहेछौँ, हो कि नै?
हो।
गरेका छौँ नि, होइन? अनि राजा सँगसँगै हामीले प्रदेश संरचना खारेज गर पनि भनिरहेछौँ। हिन्दू बुद्ध किराँतसहित वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गऱ्यौँ भने विश्वभरिका हिन्दू र बुद्धिस्ट टुरिस्टलाई नेपाल ल्याउँछौँ, नेपालको इकोनोमीले बुस्ट हान्छ।
त्यो माहौल किन बनिरहेको छैन भन्ने प्रश्न हो क्या।
बन्दैन। किन बन्दैन? तपाईँहरू जस्ता मान्छेले बन्दैन, म जस्ता मान्छेले बन्दैन। किन तपाईँ हामी होइन हो त हो तपाईँ हामी म जस्ता मान्छे किन गर्दैनौँ भने हामीलाई चिल्लो बोल्नु परेको छ, हामीलाई कसैले कमेन्ट गर्छ कि भनेर डराउनु परेको छ,
गणतन्त्रको दुई दुई पटक राष्ट्रपति भएको व्यक्तिले बोलिसक्नु भएको छ, तैपनि बनिरहेको छैन। होइन, हिजोको तुलनामा आज आवश्यकता खड्किएको छ, जनताहरूले आवाज उठाउँदैछन्।
होइन होइन हामीलाई डराउनु परेको छ। अब पत्र पत्रिकालाई अमेरिकाले पैसा दिन्छ, एनजिओले, त्यतातिर लाग्नु परेको छ। जो अहिले अभियन्ता हौँ भन्ने, यी जो जेनजी हुँ भन्नेहरू, यिनीहरू देख्नु उच्चारण गर्ने कुरा होइन।
कसैले पनि नाम उच्चारण गरेनन् राज संस्थाको।
यिनी को हुन् त? यिनीहरू युएसए अमेरिकन युथ काउन्सिलकी मेम्बर होइनन् ती मैया तपाईँले भने अघि कि मैले भने उनी हुन् कि होइनन् भन्नुहोस् त। अनि त्यो किन उनका त फोटोसम्म भाइरल भइसक्यो त, युथ काउन्सिलको मेम्बर हो,
होइन भन्छन् उनले दाबी चाहिँ। अमेरिका जाने मेरो त अहिलेसम्म पासपोर्ट पनि बनाएको छैन भन्छन्।
युथ काउन्सिल मेम्बरवाला। त्यो भए हुनाले के छ भने अब खेल रणभूमि हो, अझै खेल। अब हामी यतापट्टि बसेर आगो तापिदिउँला, गर मचाओ, बङ्गलादेश सकिसक्यो, नेपाल बाँकी छ, खेल, तपाईँहरू पनि रमाउनुहोस्, हामी पनि रमाउनु।
एमसिसी र एसपीपीमा चाहिँ राप्रपाको धारणा चाहिँ के हो?
हामी हुनु हुँदैन भनेर हामीले त्यतिखेरै संसदमा भन्ने हो,
आजको स्पष्ट अडान
हामी हुनु हुँदैन नै भन्छौँ,
यो देशमा लागु हुनु हुँदैन।
आवश्यकतै छैन।
अब अन्तिमतिर छौँ हामी। आगामी निर्वाचनमा राप्रपा एक्लै लड्छ वा गठबन्धन गर्छ?
सोच्दैछौँ, बैठक हुन्छ, बैठकपछि हामी निर्णय गरौँला, त्यो निर्णयले के भन्छ हामी त्यही अनुसार जाउँला।
एक्लै जान पनि तयार हुनुहुन्छ तपाईँहरू?
अब पहिला पनि एक्लै लडे हो त, म त एक्लै लडे हो होइन, अब त्यो हुनाले त्यस्तो केही छैन खास।
नयाँसँग हुनसक्छ गठबन्धन वा पुरानाहरूसँग पनि हुनसक्छ?
होइन, नयाँहरूले गठबन्धन कसरी गर्न सक्छन्? जस्तो नयाँहरूले अब घमण्डै ज्यादा गरे हामी कसैलाई मान्छे मान्दैनौँ भनिदिएपछि त अब जे हजुर भनेर जाने कुरा नि हुँदैन। सिधा कुरो सबैको सेल्फ रेस्पेक्टको कुरा हुन्छ। के हुने हो र? तिमीहरू पनि सांसदै हुने हो, हामी पनि सांसदै हुने हो, हुने केही होइन। तिमीहरू पनि चारवटा सिँगा हुने होइन, हाम्रो पनि चारवटा सिँगा हुने होइन। नभए हार्ने साथीले हार्लान्, के हुने हो र? 4 वर्षपछि फेरि चुनाव आउँछ, फेरि चुनाव लडाउँला, न उमेर गएको छ न केही भएको छ। तर देश बेच्ने कुरामा एउटा सांसद पदका लागि चाहिँ देश बेच्ने कुरामा चाहिँ सहभागी भइँदैन, यो कुरो स्पष्ट।
पटक पटक यहाँले त्यही कुरा उठाउनु भयो। अहिले जे हुँदैछ देशका लागि घात हुँदैछ।
त्यो चाहिँ भन्न सक्दिनँ, त्यसको रिजल्ट आउला, रिजल्ट आइसकेपछि बोलाउँला, तर शङ्का लागिराखेको छ।
तपाईँको सङ्केत त त्यही छ नि, यो जे हुँदैछ यो चाहिँ राष्ट्रहित विपरीत हुँदैछ, अरूले खेलाउँदैछन्, बाहिरकोले खेलाउँदैछन्, नेपाली अनुहारका विदेशी गिदीहरू छन् तपाईँले भन्न खोजे।
मलाई डर छ, मलाई चाहिँ डर दुईवटा कुरा हो, त्यो चाहिँ अलिकति डर पैदा भएको छ। होइन, जस्तो दुई तिनवटा कुराको मलाई डर छ क्या। के डर छ भने यसो जियोपोलिटिक्स हेरेँ मैले, म खैर यही व्यक्ति हो भनेर भन्न पाउने त मेरो कुनै प्रमाण र आधार छैन। आधार र प्रमाण बिना मैले बोल्नु त्यो तुक हुँदैन। अफगानिस्तान र बुरुन्डीलाई हेरौँ, नेपाल जस्तै राजसंस्था थियो, अनि राजा फालेर गणतन्त्र आयो, गणतन्त्र चाहिँ सोभियतको सपोर्टमा आयो, कम्युनिस्ट आए, त्यसपछि अमेरिकाको सरकार बन्यो, अनि सोभियत सङ्घको राष्ट्रपतिलाई गोली हानेर मारे, त्यसपछि अमेरिकन सपोर्टको राष्ट्रपति आयो, त्यसलाई चाहिँ च्याप्पै छोपेर तालिबानले फेरि कहाँ काटे भने बिच होइन त्यो धेरै पहिलाको 1996भन्दा अगाडि तालिबानले चाहिँ च्याप्पै समातेर बिच बाटोमा काटे।
अशरफ गानी यति त पछि भागे, अन्तिममा भागे।
तालिबान आए 1996 देखि 2001सम्म, अनि तालिबानले देशमा विदण्ड मचाए। फेरि तपाईँको अमेरिकाले तालिबानलाई जङ्गल पठायो, भूमिगत भए। त्यसपछि हमिद कारजाईहरू आए, अमेरिकन सेना आएर बस्यो। अनि लड्दा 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 20 वर्षपछि फेरि अहिले तालिबान सत्तामा आयो। र कुनै जमानाको विश्वको सबैभन्दा पहिला मुसलमान राष्ट्रमध्ये दुईटा देश हुन्, इरान र अफगानिस्तान, जहाँका महिलाहरू मिनिस्कर्ट लगाएर विश्वविद्यालय जान्थे र विश्वको सबभन्दा राम्रो अङ्गुर उत्पादक देश थियो अफगानिस्तान।
र विभिन्न धातुहरूको खानी भएको देश, तेल प्रशस्त भएको देश अफगानिस्तान। एउटा पुस्ता युद्ध गर्दै सकियो कि, एउटा पुस्ता 1967 70देखि 2022-24सम्म युद्ध गर्यो कि अफगानिस्तानले भने एउटा पुस्ता नै सकियो, बीसौँ लाख मान्छे मरे। अब मेरो देश पनि ठ्याक्क त्यही लाइनमा गइरहेछ क्या।
केही देशहरू राम्रा पनि छन्, केही देशहरूका राष्ट्रपति राम्रा आयो भने जस्तो इब्राहिम ट्राओरे बुर्किना फासोहरू पनि छन्।
जस्तो सुन्नु सुन्नु के राम्रो हुन्छ, 2-4 दिन पछाडि त्यहाँ सुरु भइहाल्छ नि। त्यो अहिले च्यालेन्ज दिएर के गर्नुहुन्छ, 2-4 दिनपछि अमेरिकाले ठोकिदिन्छ भने सकिएन, के हुन्छ त्यसपछि?
कसैलाई च्यालेन्ज दिन सक्ने मान्छेहरू पनि जन्मिन्छन्।
अनि ठ्याक्क गद्दाफी जस्तो हालत हुन्छ। लिबियाको गद्दाफी थिएनन्। हाम्रो देश कहाँ छ भन्ने कुरा बुझौँ क्या। अमेरिकाको उदाहरण दिएर नेपाललाई तुलना गर्न सकिन्न कि हामी कुन जियोपोलिटिक्समा छौँ। अहिले यदि गृहयुद्ध कहीँबाट सुरु हुन्छ भने त्यो नेपालबाट सुरु हुन्छ। गृहयुद्ध भन्दा विश्वयुद्ध,
सामरिक हिसाबले चाहिँ हामी जटिल अवस्थामा छौँ।
विश्वको सबभन्दा बढी जनसङ्ख्या भएको क्षेत्र यही क्षेत्र हो। झन्डै 7 खरब पुग्यो जस्तो, 7 अरब पुग्यो होला जनसङ्ख्या जस्तो लाग्छ मलाई। 7 अरब जनसङ्ख्यामध्ये 3.5 अरब जनसङ्ख्या चाहिँ यही क्षेत्रमा छ।
हो।
विश्वको सबभन्दा बढी 50% बराबर जनसङ्ख्या करिब करिब यो ठाउँमा छ, जहाँ हामी समुद्र चाहिँदैन, हामी बाई रोड हिँड्न सक्छौँ। र अनि विश्वको सबभन्दा शक्तिमान देशहरू चाहिँ यसैको छिमेकमा छन्। अब उत्तरको चीन, दक्षिणको भारत आज विश्वमा टक्कर गरिरहेका छन्। र यी दुईवटा देशको विकासक्रमलाई रोक्नका लागि नेपालमा गेम हान्नुपर्छ, जुन गेम पश्चिमाले आज खेलिरहेछन्।
ठिक छ, अब हामी अन्तिमतिर छौँ।
हो, अब सुन्नुहोस्, यही समस्या हो। म खैर हामी पनि हेर्नुहोस् त, 52 सालदेखि अहिलेसम्म हामी प्रत्येक पटक युद्ध र तपाईँको झगडामै छौँ। देश निर्माणको त कहीँ कुरै छैन। 10 वर्ष युद्ध गऱ्यौँ, शान्ति भयो, मधेस आन्दोलन गऱ्यौँ, मान्छे मरे, फेरि आयो प्रदेश संरचना चाहियो, त्यहीँ मान्छे मरे, फेरि अहिले आयो जेनजी आयो, फेरि मान्छे मरे। हाम्रो लडाइँ गर्दै एउटा पुस्ता हाम्रो पनि जाँदैछ। अब फेरि
त्यो हेरौँ, पर्खर हेरेको उसमा राखौँ अहिलेको गठबन्धन।
त्यो भएर डर लागिराखेको छ मलाई चाहिँ।
ठिक छ, केही सिधा प्रश्नहरू छन्, जाँदा जाँदै अन्तिममा छोटो सटिक जवाब दिनुहोला।
ओके,
जुम्लाको भाइ काठमाडौँ घर हुनु, गाडी बनाउनु निकै ठुलो कुरा हो भनेर दुर्गा प्रसाईले तपाईँलाई भन्नुभएछ, केही छ प्रत्युत्तर?
पहिलो कुरा मेरो घर नै छैन होइन,
गाडी चढ्न सक्ने हैसियत बनाउनु धेरै ठुलो उहाँका लागि, हाम्रा लागि सामान्य हो भन्नुभएको थियो कुनै कुरा।
सायद होला उहाँ अब अरबपति हुनुहुन्थ्यो होला, हामी अब गरिबको छोराछोरीहरू, त्यसमा के समस्या भयो त? दुःख मेहनत गरेपछि मान्छेहरूले व्यापार व्यवसाय गरे भोलि सडकपति भोलि अरबपति हुन्छन्, त्यसमा के गाह्रो हो? र खैर मेरो घर पनि छैन, गाडी पनि मैले ब्याङ्कबाट लोन लिएर चढ्छु।
उहाँप्रति त्यस्तो केही छैन भन्नु,
के छ त भन्नेले भन्ने गर्छन् नि,
तपाईँको र उहाँहरूको एजेन्डा एउटै एउटै जस्तो लाग्छ।
एउटै हो भनेर आउनुहोस् भनेकै छौँ, हिँड भनेकै छौँ होइन। अब त्यो भएन म दुर्गा प्रसादलाई एउटा के भन्छ, मेरो ब्याङ्कमा लोन छ, त्यो लोन तिर्दिनुहोस्, सजिलो हुन्छ। दुर्गाजीले गाडी लोन तिर्दिनु भयो भन्ने हुन्छ होइन, अनि राम्रो हुन्छ। के छ त खैर के भयो त?
राजा कि राष्ट्रपति?
राजा संवैधानिक।
कस्तो राजा? केपी शर्मा ओलीलाई आजको दिनमा कसरी सम्झिनुहुन्छ?
तपाईँले गलत गर्नुभयो, तपाईँका पार्टीका तमाम कार्यकर्ताहरू थियो होला, सबै थियो होला, तपाईँ अब रिटायरमेन्ट लाइफ जिएर आनन्दसँग बसे हुन्छ,
महाधिवेशनले तयारी आयो फेरि
त्यो चाहिँ गलत गर्नुभयो
प्रचण्डलाई कसरी सम्झिनुहुन्छ? आक्रामक हुनुहुन्छ प्रचण्ड सुन्न साथ।
होइन। अब प्रचण्डजीलाई मेरो के छ भने अब तपाईँको सिद्धान्त पनि सकियो, एजेन्डा पनि सकियो। खैर अहिले विदेशीहरूलाई ल्याएर फेरि त्यही एजेन्डामा केही दलहरूलाई अहिले स्थापित गर्न खोजिराख्नु भएको छ, तर देश बन्दैन। तपाईँहरू फेल भइसकेपछि म फेल भएँ भनेर स्वीकार्नुहोस्। हो, दुःख गर्नुभयो, मेहनत गर्नुभयो, तपाईँले देशलाई टुक्रा टुक्रा पार्नुभयो, जातीय रूपमा देशलाई खण्डित गर्न अझै तपाईँ जातीय द्वन्द्व गराउन पाइन्छ कि भनेर सोचिराख्नु भएको छ होइन। त्यो सपना अब अहिले रविजीहरूले बोकेको एजेन्डा पनि कता कता प्रचण्डकै एजेन्डा छ होइन। उहाँ त गणतन्त्र मान्छु भने त त्यसको फादर त प्रचण्ड हुन् नि त, त्यो त सबले स्वीकार्नुपर्छ नि त होइन। खैर प्रचण्डसँग अहिले कसैको विमति होला, अमति होला, तर गणतन्त्र चाहिन्छ भनेर हतियार उठाउने मान्छे त प्रचण्डै हुन् नि त होइन। तर त्यो प्रचण्डले ल्याएको व्यवस्था त यो देशमा फेलियर भइसक्यो भन्ने कुरा बुझिसकेपछि अब यसमा जोडबल गर्नु हुँदैन प्रचण्डले।
छोटोमा भन्दा रवि, बालेन र कुलमानको एकता कस्तो एकता?
अब प्रधानमन्त्रीको कुर्सीको एकता उहाँहरूको प्रधानमन्त्री बन्नुहुन्छ होइन, अब त्यो पनि भन्न सकिन्न, संसदीय व्यवस्था हो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी भइदिए अब अर्को हुन्थ्यो।
अब फेरि उहाँले बहुमत ल्याए पनि नहुन पनि सक्छ, पार्टीभित्र भोलि विरोध भयो भने के हुन्छ? हुँदैन भन्ने के ग्यारेन्टी छ? रमेश खरेलले रासपा जोड्दै गर्दा रमेश खरेलले रासपा छोड्छन् सोच्नु भएको थियो, अनिल केसरी शाहले रासपा जोड्दै गर्दा छोड्छन् सोच्नु भएको थियो। र हिजो 2074 सालमा केपी ओली र प्रचण्ड मिलेर जाँदाखेरि बहुमत ल्याउँदाखेरि पार्टी फुट्दैन भनेर सोचेको थियो र यो संसदीय व्यवस्था हो। अब प्रधानमन्त्रीका लागि लड्नु भएको छ, अब आउनुहोस्, अब आवश्यक पऱ्यो भने म पनि भोट हालिदिउँला। के छ त, नयाँ साथीहरू आउनुहुन्छ भने
र अन्तमा जुम्लामा सामाजिक अभियन्ता विकास शाही निर्वाचन लड्ने भन्नुहुन्छ, भिड्नुहुन्छ सँगै?
अब मैले किन भिड्नु पऱ्यो, जनताले गर्ने हो। आउनुहोस् न त, के छ दाइ, आउनु, रापरबामा आउनु, म छोडिदिउँला, तपाईँ लड्नुहोस् न त, के भयो र,
के छ भन्नुहुन्छ विकासजीलाई? तपाईँको बारेमा पनि धेरै कुरा गर्नुहुन्छ उहाँले।
केही छैन। होइन, मेरो दाइ हुन्, दाइलाई दाइका रूपमा सम्मान छ। तर विकास दाइलाई चाहिँ म एउटा कुरा के भन्छु भने उहाँले हिजो राजाको विरुद्धमा बोल्नु भएको थियो, अरूले बोलेको चाहिँ सुहाउँछ, विकास दाइले चाहिँ सुहाउँदैन।
ए किन?
उहाँ चाहिँ नेपाल आर्मी हो, धेरै कमलाई थाहा छ त्यो कुरा।
ए
उहाँ राजा र श्रीपेशको रक्षा गर्छौँ भनेर शपथ खाएर जाहिर गर्नुभयो।
आर्मीमा
शाही नेपाली सेना हो नि।
रिटायर हो?
I don't know उहाँ रिटायर हो कि बाहिर जानुभयो, I don't know, मलाई थाहा छैन। सायद उहाँको उमेर पुगेर छोडेर जानुभयो होला। तर आर्मीका मान्छेले चाहिँ कमसेकम त्यो नबोल्दा हुन्छ भन्छु म चाहिँ, किनभने आज विकास शाही त्यहाँ बनाइदिएको चाहिँ त्यही शाही नेपाली सेनाले हो। उहाँ राम्रो खेलाडी हुनुहुन्थ्यो गाउँमा, उहाँ सेनामा भर्ना हुनुभयो, आउनुभयो, सदा के छ त गाह्रो छ, भर्ना हुनुभयो।
तपाईँको सदाशयतै छ होइन? रापरमा आउनुभयो भने चाहिँ छोड्न तयार हुनुहुन्छ
होइन म छोडिदिन्छु नि त, आउनु त लड्नु त के भएको छ त, जनता जुन मैले छोडेर अब मैले जिताउने, मैले मलाई जिताउने होइन, अघि नै मैले त मेरो एउटा भोट हाल्ने हो, मेरो एक भोटले जित्ने र हार्ने फैसला हुँदैन।
जनताले भन्नुभयो।
त्यो भएर जुम्ली जनताले जसलाई जे भन्छन् त्यही हिसाबमा जाने हो।
यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद ज्ञानेन्द्र शाहीज्यू।
र अर्को कुरा जाँदा जाँदै भन्छु विकास दाईलाई, तपाईँ शाही नेपाली सेनाको खेलाडी हो, शाही नेपाली सेनाको जागिर खाएर राजा र श्रीपेशको रक्षा गर्छु भनेर कसम खाएको हो। अरूले राजा मन नपरायो भने पनि त्यो सामान्य हो, तर कसमै खाएर आएका मान्छेले चाहिँ राजाका विरुद्धमा चाहिँ गतिविधि गर्नु त्यो चाहिँ वंशगद्दार हुन्छ कि जस्तो लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, द डायलगमा नेपालको समसामयिक राजनीतिक घटनाक्रमका पेरिफेरीमा बहस गऱ्यौँ। आजका लागि समय सकिएको छ। नमस्कार।